मिलन कला
हजुर दाजु।
हुनुहुन्छ। हामी चाहिँ आज भ्रमणमा निस्किँदैछौँ निकै माथिको डाँडामा। अर्को साथी हुनुहुन्छ बुद्धिमान, भिडियो ब्लगमा युट्युबमा निस्किनुहुन्छ।
हाई गर्नु
आज हामी चाहिँ कागेल एयरपोर्ट हुँदै 1 घन्टाको यात्रामा निस्किएका छौँ। त्यहाँ अरूलाई भनेको छ कि छैन फेरि
छ।
त्यहाँ हामी भनाइ खानु पर्ला अहिले आउने बेलामा। हामी चाहिँ यो माथिको टावरमा जाँदैछौँ। हाम्रो स्टाफ सबै यो माथि अलिअलि देखिन्छ, माथि देखिन्छ। सेल्फी स्टिक लिएर मिलन कला ब्युटी निस्किनुलाई। अनि हाम्रो बुद्धिमान सर पनि। कागेलमा अर्को समस्या भनेको नेट चलेको छैन अहिले, नेटले लास्टै दुःख दिएछ। त्यही भएर पनि आजभोलिको अलिकति भिडियो पनि आएको छैन, हाल्न पाइएको छैन। रेडियोमा न्युज त झनै यति दुःख गर्नु परेछ होइन।
यता कता जाउँ होला।
कहाँ होटल हाम्रो गाइड हुनुहुन्छ यता मिलन कला। म चाहिँ पहिलोचोटि जाँदैछु। बुद्धिमान जानुभएको छ कि छैन माथि?
जान चाहिँ गएकै।
गइसक्नु भएको छ? नभए मै रहेछ। दसैँको टाइममा यस्तो राम्रो मौसम भइसकेको थियो, साँच्चीकै दसैँ आए जस्तो लागिरहेको थियो। तर हिजोदेखि मौसमले अलिक साथ दिएको छैन। तर कतै कतै हामीले पानी पर्दा चाहिँ फेरि खुसी मान्नुपर्ने त्यो भित्र हाम्रो कुरा छ होइन। यो कागेल एयरपोर्ट, यसको भिडियो मैले अगाडि नै राखिसकेको छु, योभन्दा अगाडि नै। कहिलेकाहीँ माइन्ड फ्रेस हुनको लागि हामी यो डाँडामा निस्किने गर्छौँ। प्रयोगविहीन यो कागेल एयरपोर्टलाई वस्तु चराउने अनि फुटबल खेल्नेमा मात्रै प्रयोग गरिरहेको छ। यता हाम्रो पुलिस चौकी, कहाँ पुलिस चौकी, यो त पुलिस चौकी। यो चाहिँ कागेलको सबैभन्दा उच्च ठाउँमा रहेको पोखरी। यो पोखरीको नाम चाहिँ के भन्छ थाहा छैन।
के मन्दिर हुन्छ अनि त्यो भित्र छ त मन्दिर।
ए मन्दिर होइन, मन्दिर रे। अनि यस्तो छ बाख्रा गोठाला, वस्तु गोठाला रहेको छ। दसैँको टाइमको मौसम सोलुखुम्बुमा यस्तो छ। गोठालाको भाइ, गोठाला हो।
हजुर
कतिवटा वस्तु छन्?
बस्नु छैन।
यो तिनवटा मात्रै? अनि बाख्रा तिम्रो हो कि वस्तु तिम्रो? दिदीसँग आएको होइन?
रुखले यसो गरेको है।
अँ कस्तो राम्रो। यो डाँडामाथि आइपुगेका छौँ हामी। सल्लाहगार यस्तो राम्रो सल्लाहगारी रहेछ। यहाँ एउटा पुरानो ट्याङ्की पनि रहेछ, भर्खर तल 2 करोडको ट्याङ्की बनिरहेछ। त्यसमाथि यो अर्को ट्याङ्की, पुरानो ट्याङ्की रहेछ यहाँ। तर यो सल्लाह यतिको हुनुपर्छ मेरो विचारमा, यति धेरै सल्लाह छ यहाँ। तर हामी माथि यो डाँडैमाथि त पुग्न सकेको छैनौँ। अझै यो माथि डाँडा छ, यो माथि डाँडै डाँडा जानुपर्ने छ यहाँनिर, यहाँ त होइन। अब हामी जाँदैछौँ यो डाँडामाथि। यति राम्रो सल्लाहगारी छ यहाँ। फोटो खिच्न आउने जोडीको यहाँ कमी छैन, जताततै यस्तो छ, देख्न सकिन्छ।
हुन्छ भाइ।
हुन्छ तपाईँको नाम त
जाउँ हामी यो माथि एनटिसीको टावर छ, यो टावरमा हामी चाहिँ जानेछौँ। अब चाहिँ हामी यो माथिको सोलर राखिएको ठाउँ रहेछ, तर यो टावर हो, टावरमा आइपुगेका छौँ। निकै तलदेखि आएको हौँ हामी चाहिँ नि यहाँ आएछौँ। यो एउटा सोलरको ब्याट्री राख्ने होला, घर पनि बनाएर छ। अनि यहाँ एनटिसीको टावरले नै यो काँगेल वरिपरि चाहिँ नै हाम्रो मोबाइलमा टावर टिप्छ। यताबाट यस्तो देखिँदो रहेछ एनटिसीको टावर, एकदम सुक्खा ठाउँ छ। सोलरहरू लथालिङ्गै फ्याँकेको छ। यो किन यसरी दुईटा सोलर फ्याँक्यो भन्ने कुरा कसैको चासो गएको छ कि छैन भन्ने थाहा छैन। यो कति वाटको रहेछ त, पार 250 वाटको, 250 वाटको दुईटा सोलर यहाँ फ्याँकिरहेछन्। यिनीहरू पनि कुनै काम रहेनछ, किनकि अहिले पछिल्लो समय यो बत्ती यहाँ आएछ। यो बत्तीको कारणले यो सोलरलाई चाहिँ प्रयोगविहीन भएछ। यो सोलर पनि हेर्नुहोस् त, यस्तो राम्रो सोलर 250 वाटको 1 2 3 4 5 6 7 8 9 वटा सोलर त्यत्तिकै राखिरहेछ। अनि त्यस्तै यता 250कै यो चाहिँ सञ्चालनमा रहेछ। अनि यो पनि भयो 250 वाटकै रहेछ सबै। यति धेरै सोलरहरू रहेछ। अहिले चाहिँ त्यहाँबाट यो बत्ती आएकोले यो खासै यो सोलरको आवश्यकता नपरेको होला हैन, तर सोलर यति राखिया छ डाँडामा। यहाँदेखि तल यस्तो डर लाग्ने ठाउँ देखिँदो रहेछ। यो पनि केही न केही सामान राख्या होला लाग्छ। अनि यता गइयो भने धेरै ठाउँहरू छ कि, एकदम रमाइलो ठाउँहरू रहेछ। एकदम डाँडामा गिलमा छ यो, त्यसले देख्न सक्नुहुनेछ यो माथिको टावर। रमाइलोको हिसाबले त एकदम रमाइलो छ, तर हिजो मात्रै पानी परेको छ। जुगा पनि आउँछ यतातिर। यहाँबाट तल गाउँ पनि देखिन्छ, नेचर सल्लाइनहरू देखिँदो रहेछ।